एक वर्षअघि सार्वजनिक भएको लोकगायक प्रकाश सपुतको सकम्बरी गीतले मोडल कुसुम शर्मालाई चर्चाको शिखरमा पुर्यायो। अहिले उनकै उपनाम नै सकम्बरी बनेको छ। यो बीचमा दर्जनौं म्युजिक भिडियोमा काम गरेकी उनी अब फिल्मतिर पनि ढल्किँदैछन्। उनले गत वैशाखमा वर एन्ड वधुबाट फिल्ममा डेब्यु गरिसकेकी छन्। तर यसमा उनी सहायक अभिनेत्रीको रूपमा रहेकी छन्। उनले सम्झौता गरेको पहिलो फिल्म भने सञ्जीवनी थियो। यसमा उनको जोडी अभिनेता आर्यन सिग्देलसँग बाँधिँदै थियो। तर यो फिल्मको घोषणा भएको एक वर्ष बितिसक्दा पनि निर्माण हुने कुनै छाँटकाँट देखिएको छैन। यसैको पर्खाइमा करिब एक वर्ष कुनै फिल्म नगरी उनी अब अफर लत्याउने पक्षमा छैनन्। वर एन्ड वधुपछि कुसुमले अब फिल्म माइलीमा काम गर्ने भएकी छन्। उनीहरूसँग यसै साता निर्माण पक्षले कागजी सम्झौता गरेको हो। उनी भित्रिएसँगै फिल्मका लागि कलाकारहरूको लाइनअप पूरा भएको निर्देशक बाबुसाहेब बलामीले जानकारी दिए। यसअघि फिल्म करिश्मा मानन्धर, प्रियंका कार्की, लोकगायिका कमला घिमिरे, सुषमा लामा, अंशु महर्जन अनुबन्धित भएका छन्। शीर्ष कलाकारको लाइनअपले फिल्म महिला प्रधान रहेको प्रष्ट बुझिन्छ। निर्देशक बलामीले सत्य घटनामा आधारित भएर फिल्म बन्न लागेको बताए। फिल्ममा महिलाको पीडा र सङ्घर्षलाई देखाइने उनको भनाइ रहेको छ। फिल्ममा शंकर अधिकारी घायलको गीत पटकथा तथा संवाद लेखन तथा राजेन्द्र बजगाईको गीत सङ्गीत रहेको।